दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यतिथिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि हामी यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। 9 वर्ष लामो विवाद, अदालती प्रक्रिया र पटक पटकको असफल प्रयासपछि सरकारले अन्ततः इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। यातायात व्यवस्था विभागले 2082 असोज 1 गतेदेखि सवारी दर्ता, नामजारी र नवीकरण गर्दा इम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्ने व्यवस्था लागू गरेसँगै यस विषयमा आलोचना पनि भइरहेको छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका सूचना अधिकारी गणेशमान सी राई। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
4 वर्षदेखि लाइसेन्स पर्खिरहेका झन्डै 24 लाख नागरिकहरू छन्। यस्तो अवस्थामा इम्बोस्ड अनिवार्य गर्नु कतिको उपयुक्त छ भन्ने खालको प्रश्नहरू अहिले निकै उब्जिरहेका छन्। के भन्न चाहनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। मलाई लाग्छ यो सवारी चालक अनुमति पत्र र इम्बोस नम्बर प्लेट जडानको कार्यक्रम अलिक फरक फरक अवधारणा हुन्, फरक फरक कार्यक्रम हुन्। यो दुइटै कार्यक्रमलाई एउटै ढङ्गबाट हेर्न चाहिँ उपयुक्त नहोला जस्तो लाग्छ।
करिब झन्डै 500देखि 600सम्मका चाहिँ प्रश्नहरू पनि उठिरहेका छन्। इम्बोस्ड नम्बर चाहिँ अनिवार्य किन गर्ने, होइन, अहिले जनतालाई सास्ती भइरहेको छ भन्ने खालको पनि आम नागरिकहरूले चाहिँ प्रश्न गरिरहेका छन्। यो विषयलाई अझ विस्तृत रूपमा प्रश्न पारिदिनुहोस् न।
नेपाल सरकारले चाहिँ इम्बोस नम्बर प्लेट जडानको कार्यक्रम चाहिँ विक्रम सम्वत 2073 सालबाट नै अगाडि प्रस्तुत गरेको थियो। यो चाहिँ विभिन्न समयक्रम अनुसार चाहिँ विभिन्न अवरोधहरू खेप्दै चाहिँ बिचबिचमा चाहिँ रोकिँदै पनि आएको थियो। तथापि यो पछिल्लो समय चाहिँ गत साउन 20 गते चाहिँ एउटा हाम्रो विषयगत समितिको निर्णय अनुसार चाहिँ यातायात व्यवस्था विभागले र यातायात व्यवस्था विभाग र मातहत भन्दा पनि नेपाल सरकारका विभिन्न प्रदेशहरू मातहतका यातायात कार्यालयहरू मार्फत चाहिँ कार्यान्वयन अगाडि बढाउन खोजिएको। अब आउने असोज 1 गतेबाट चाहिँ नयाँ सवारी दर्ता, नवीकरण र नामसारी हुने सवारीको हकमा चाहिँ उसले क्रमशः जडान गर्दै लाने भनेर चाहिँ निर्णय भएको छ। त्यो अनुसार चाहिँ हामी आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ।
यो 2082 असोज 1 गतेदेखि अनिवार्य रूपमा चाहिँ जडान गर्ने भनिए तापनि चाहिँ जडान गर्दा के हुन्छ, जडान नगर्दा के हुन्छ भन्ने खालको विषयमा पनि यहाँले प्रष्ट जानकारी गराइदिनुहोस् न आम नागरिकहरूले बुझ्ने गरी।
धन्यवाद। हामीले असोज 1 गतेबाट चाहिँ अहिले तत्कालको लागि फोकस गर्दै गरेको भनेको चाहिँ नवीकरण, जो नवीकरण गर्नुहुन्छ होइन, त्यसपछि जसले नामसारी गर्नुहुन्छ, जसले नयाँ दर्ता गर्नुहुन्छ उहाँहरूलाई मात्रै अनिवार्य गर्दै जाने विषय हो। र यसको लागि चाहिँ अब हामीले विभिन्न केन्द्रहरू पनि तोकेका छौँ र सवारी साधनहरूमा चाहिँ इम्बोस नम्बर प्लेट जडान गर्दाखेरि हुने फाइदाहरू भनेको चाहिँ मुलुकलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामीसँग सवारी साधनहरूको एकीकृत तथ्याङ्क आजसम्म हामीसँग छैन। नहुँदाखेरि चाहिँ यो सवारी साधनहरूमा चाहिँ इम्बोस नम्बर प्लेट जडान गर्न सुरुवात गरिसकेपछि चाहिँ मुलुकभित्र के कति सवारी साधनहरू छन्, के कुन समूह वर्गका सवारी साधनहरूको अवस्था कस्तो छ भन्ने थाहा हुन्छ एउटा। अर्को चाहिँ सवारी धनीहरूलाई चाहिँ आफ्नो सवारी साधन के कस्तो अवस्थामा छ, त्यस चाहिँ चोरी भएको अवस्थामा चाहिँ त्यो सवारी साधन प्राप्त गर्नको लागि यो पनि सहजीकरण हुन सक्छ। त्यसै गरी प्रदेश सरकारहरूलाई पनि राजस्व जेनेरेसनको एउटा अवसर हुन सक्छ र त्यसै गरी समग्रमा चाहिँ यसले चाहिँ हाम्रो सवारी तथा यातायात व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन सहयोग गर्दछ र अर्को चाहिँ समग्रमा हाम्रा नीति निर्माणहरू, यातायातसँग सम्बन्धित नीति निर्माणहरू गर्नको लागि पनि यसले चाहिँ हामीलाई मार्गदर्शन गर्छ।
इम्बोस्ड नम्बरले नीति निर्माणका लागि मार्गदर्शन गर्छ भनिराख्दाखेरि चाहिँ तपाईँले प्रश्नमा पनि जोडिसक्नु भएको छ, सुरक्षाको विषयलाई लिएर पनि एउटा ट्र्याकिङ प्रणाली र जनशक्तिको अधुरो हुँदा पनि 25 लाख सवारीमा चाहिँ एकैचोटि जडान गर्ने योजना चाहिँ कतिको व्यवहारिक हुन सक्छ भन्ने खालको पनि आम नागरिकको चासोको विषय छ। यसलाई अझ विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
इम्बोस नम्बर प्लेट जडान गरिसकेपछि सवारी साधनको सुरक्षामा अभिवृद्धि हुन्छ भन्ने कुरा त अघि नै पनि मैले उल्लेख गरिसकेको छु होइन। अहिले तत्कालको लागि हामीले 25 लाख चाहिँ एकैचोटि एकदमै ड्रास्टिकली एकैचोटि जडान गर्ने भन्ने हाम्रो अवधारणा होइन, हाम्रो उद्देश्य पनि होइन। हामी चाहिँ क्रमिक रूपमा चाहिँ सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट चाहिँ अब बिस्तारै जडान गर्दै जानुपर्छ। हाम्रो पब्लिकहरूलाई पनि सेन्सिटाइज गर्दै उहाँहरूलाई पनि सचेतीकरण गराउँदै अगाडि बढ्ने प्रयास मात्र हाम्रो हो। तर पनि यहाँ पब्लिकमा चाहिँ के बुझाइरहन्छ, अब एकदमै असोज 1 गतेबाट त एकदमै ड्रास्टिकली सरकारले चाहिँ लागू गर्यो भन्ने खालको कम्युनिकेसन भएको अवस्था छ। तथापि हाम्रो त्यो खालको उद्देश्य होइन। हामी अब क्रमशः रूपमा चाहिँ इम्बोस नम्बर प्लेट जडानको कार्यलाई चाहिँ अगाडि बढाउँदै लैजान्छौँ भन्ने हाम्रो उद्देश्य हो।
तपाईँहरूले भनेअनुसारको सेवा सुविधाका कुराहरू पनि भए, झन्डै असोज 1 गतेदेखि लागू नै गर्ने भनिराख्दाखेरि यदि नभएको खण्डमा त कतै कारवाही परिन्छ कि, समय अवधि निकै छोटो छ भनिराख्दाखेरि त्यो खालको सेवा सुविधा दिन सकिएला त?
यस्तो छ, सुरुमा यो कुरामा क्लियर हौँ। हामीले असोज 1 गतेबाट चाहिँ सवारी साधनहरूमा एकदमै लगाइहाल्नुपर्ने भन्ने भन्दा पनि हामी क्रमशः रूपमा चाहिँ नामसारी हुने, नवीकरण हुने अनि नयाँ दर्ता हुनेहरूमा चाहिँ क्रमशः रूपमा लागू गर्दै जान्छौँ। र असोज 1 गतेबाट पछाडि नलागे केही हुनसक्छ, हाम्रो ट्राफिक प्रहरीहरूले चाहिँ चेक गर्न सक्नु होला होइन, भन्न चाहिँ सक्नु होला, तर पनि उहाँहरूलाई कारवाहीको दायरामा ल्याइहाल्ने हाम्रो विषय छैन। अहिलेको तत्कालको लागि चाहिँ हामीले बिस्तारै क्रमिक रूपमा लागू गर्दै जाने प्रयास मात्रै हो। र अर्को चाहिँ तपाईँले भन्नुभयो जस्तो, हजुरले प्रश्न गर्नुभयो जस्तो चाहिँ हाम्रो यो इम्बोस नम्बर प्लेट जडानको लागि हाम्रो तयारी चाहिँ पर्याप्त छ त भन्ने सन्दर्भमा चाहिँ अहिले तत्कालको लागि हामीले हाम्रो 7वटै प्रदेशका विभिन्न कार्यालयहरूमा चाहिँ आवश्यक जनशक्तिहरू चाहिँ हामीले व्यवस्थापन गर्दै आवश्यक जडान केन्द्रहरूको चाहिँ व्यवस्थापन गर्दै अगाडि बढिरहेका छौँ। र अहिले ती केन्द्रहरूमा चाहिँ जनशक्तिहरू अपर्याप्त भएमा अथवा हाम्रो केन्द्रहरू अपुग भएमा चाहिँ त्यसलाई हामीले क्रमशः थप्दै लैजाने हाम्रो त्यो प्लानिङ पनि रहेको छ।
र अर्को कुरा इम्बोस्टको शुल्क पनि अत्याधिक छ भन्ने खालको गुनासो चाहिँ अहिले आइरहेको होइन, योभन्दा अगाडि पनि गुनासोहरू निकै गुनासोहरू आइरहेका थिए र शुल्क निर्धारणमा चाहिँ यति नै गर्ने भन्ने खालको आधार पनि हामीले पाइएन र चाहिँ शुल्क पनि अलि अत्यधिक हो कि भन्ने खालको छ, के भन्न चाहनुहुन्छ?
यस्तो छ, अहिले चाहिँ सवारी साधनमा जडान हुने इम्बोस नम्बरहरू चाहिँ हाम्रो सवारीको प्रकार अनुसार चाहिँ तोकिएको छ होइन। जस्तो मोटरसाइकल 2 पाङ्ग्रेको लागि 2500 तोकिएको छ, 3 पाङ्ग्रे सवारीको लागि 2900, 2900, 4 पाङ्ग्रे भनेको साना सवारीहरूको लागि 3200 र ठुला सवारीको लागि 3600 रुपियाँ चाहिँ तोकिएको छ। यो चाहिँ हामी विभागले तोकेको भन्दा पनि नेपाल सरकारले नै निर्णय गरेर यो सवारी साधनको लागि यति यति लिने भनेर चाहिँ नेपाल सरकारले नै दस्तुर तोकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो नेपाल सरकारले तोकेको दस्तुर भइसकेपछि चाहिँ अब यो कसैले चेन्ज गर्न सक्ने अवस्था पनि रहेन र विभागले चाहिँ यो कार्यान्वयन मात्रै ल्याएको हो।
र अर्को कुरा मैले फेरि पनि थप्न चाहेँ, तपाईँले कति कुराहरू अघिल्लो प्रश्नमा पनि भनिसक्नु भएको छ, सुरक्षाको विषय भयो त्यहाँ र उपत्यका बाहिर हेर्ने हो भने चाहिँ खासै ट्र्याकिङ पनि एकदमै कमजोर रहेको भन्ने खालको चाहिँ हामीले पटक पटक सुनिरहेकै कुरा हो। र इम्बोस्टले चाहिँ कसरी निगरानीमा सुधार गर्छ र यसका आधारहरू के हुन्, यसलाई विस्तृत रूपमा प्रश्न पारिदिनुहोस् न अन्तमा।
हुन चाहिँ हो, अब नेपालको चाहिँ काठमाडौँ भनेको बागमती प्रदेश अन्तर्गत काठमाडौँ चाहिँ अब नेपालको राजधानी पनि भयो, त्यहाँ त्यही भएर पनि यहाँनिर सवारीको चाहिँ ट्राफिक जाम पनि हाई भयो, सवारी साधनको सङ्ख्या पनि बढी भयो, त्यो स्वाभाविक नै भयो। र आउट अफ भ्याली काठमाडौँ उपत्यकादेखि बाहिर पनि अब सवारी साधनको मोबिलिटी क्रमशः बढिरहेको अवस्था छ। र अहिले तत्कालको लागि चाहिँ सवारी साधनहरूको ट्र्याकिङ गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ यातायात व्यवस्था विभाग मार्फत चाहिँ 10वटा RFID गेटहरू होइन, भनेको यो इम्बोस नम्बर प्लेटहरूलाई ट्र्याक गर्ने 10वटा गेटहरू निर्माणको कामहरू अगाडि बढिरहेको छ। अहिलेको अवस्थामा चाहिँ हामीले दुईवटा आरएफआइडी गेटहरूको निर्माण गरिसकेका छौँ, जसको एउटा नागार्जुनमा छ, अर्को नागढुङ्गा थानको छेउमा नागढुङ्गामा छ। अर्को चाहिँ हामी अहिले नै निर्माण गरिसक्ने चरणमा पुगिसकेका छौँ, जस्तो अर्को एउटा चाहिँ फर्पिङमा छ, अर्को चाहिँ पथलैयामा छ, होइन। अनि अरू स्थानहरूको लागि चाहिँ हामीले ल्यान्ड एक्विजिसन गर्ने समय, त्यो ठाउँ निर्धारण गर्ने क्रमहरू गरेको छ, हामीले अगाडि बढाएका छौँ। र त्यसै गरी प्रदेश सरकारहरू मार्फत पनि उहाँहरूसँग समन्वय र कोअर्डिनेसन गर्दै पनि अब थप ठाउँहरूमा चाहिँ हामीले त्यो आरएफआइडी गेटहरू निर्माण गर्ने क्रम अगाडि बढेको छ। र अर्को चाहिँ हामीसँग अहिले चाहिँ मोबाइल डिभाइस भनेको RFID mobile device, handheld device भनेर हामीसँग 100वटा डिभाइसहरू रहेको थियो। त्यो चाहिँ मोबाइल फोन जस्तै त्यसमा चाहिँ एउटा गन जस्तो एउटा सेट भएको एउटा डिभाइस थियो। त्यो डिभाइसहरू चाहिँ हामीसँग 100वटा थियो। त्यो डिभाइसहरूमध्ये चाहिँ हामीले प्रत्येक त्यो इम्बोस नम्बर जडान हुने कार्यालयमा प्रत्येक कार्यालयमा दुईटा दुईटाको दरले पठाएका छौँ र हाम्रो ट्राफिक प्रहरी साथीहरूलाई पनि 5-7वटा त्यस्तो डिभाइसहरू उपलब्ध गराएका छौँ। र अहिले पनि हामीसँग विभागसँग चाहिँ 60-65वटा डिभाइसहरू अझै पनि रहेका छन्। ती डिभाइसहरू पनि हामीले प्रयोगमा ल्याउँछौँ। ती डिभाइसहरूको प्रयोग तथा यो आरएफआइडी गेटहरूको व्यवस्थापन मार्फत चाहिँ यी इम्बोस नम्बर जडान गरिएका सवारी साधनहरूको मोबिलिटीलाई चाहिँ हामीले अनुगमन ट्र्याक गर्न सक्ने अवस्था रहेको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, 9 वर्ष लामो विवाद, अदालती प्रक्रिया र पटक पटक असफल प्रयासपछि सरकारले अन्ततः इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। यातायात व्यवस्था विभागले 2082 असोज 1 गतेदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा इम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्ने व्यवस्था लागू गरेसँगै आज हामीले यसै विषयमा केन्द्रित रहेर यातायात व्यवस्था विभागका सूचना अधिकारी गणेशमान सिंह राईसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
हिमाल पारीको जिल्ला मुस्ताङ जलवायु परिवर्तनको चपेटामा परेको छ र मुस्ताङमा हिउँ नपर्दा भू बनौट कमजोर र कृषि पर्यटन दुवै सङ्कटमा परेको सूचना प्राप्त भएसँगै आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ मुस्ताङबाट घर पोकचोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्द। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार सर, धन्यवाद।
मुस्ताङमा हिउँ नपर्दा भू बनौट कमजोर भएको छ भन्ने गुनासो प्राप्त भएको छ। यसले स्थानीय दैनिकीमा के कस्तो असर पारिरहेको छ, प्रष्ट जानकारी गराइदिनुहोस् न।
यो जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो मुस्ताङलाई चाहिँ धेरै नै प्रभाव परेको छ। अब हिउँ नपरेको 2 वर्ष भइसक्यो। अनि हिउँ नपरेपछि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ हामी पहिला चाहिँ कस्तो हिउँ परेपछि अब हिउँ अब बर्खा लागेपछि हिउँ पग्लिन्छ, बेलुका पछि माइनस टेम्परेचरमा जान्छ, फेरि त्यही जम्छ, पग्लिँदै जम्दाखेरि अब त्यो माटोको लेभलसम्म पुग्दाखेरि फेरि अर्को हिउँ त आइसक्छ, त्यहाँबाट त्यो पग्लिन पाउँदैन कि।
हजुर।
अहिले चाहिँ त्यो हिउँै नपरेपछि त्यो माटोभित्र भएको चिसापन र त्यो भित्र भएको आइसहरू पनि पग्लिन थाल्यो कि।
हजुर।
अनि त्यो पग्लिएपछि हाम्रो भूबनौट कस्तो, हामीसँग जङ्गल छैन। अनि बलौटे माटो र गिट्टी माटो भएको पहाडहरू छ हामीसँग धेरै। अनि त्यो समाउन सकेन कि अब त्यो पग्लिसभित्र। अनि त्यो भएपछि अब दिउँसो पनि अब पहिरो आउन थाल्यो, त्यही झरेर चाहिँ बाढी पहिरो बन्ने चाहिँ त्यही क्रमहरू चाहिँ हामी कहाँ अलिकति बढिरहेको छ त्यो चाहिँ।
र अर्को कुरा चाहिँ स्याउ खेतीमा चाहिँ यसले निकै प्रभाव पारेको छ भन्ने छ। स्याउ खेतीमा आएको समस्याले किसान र स्थानीयहरूको अर्थतन्त्रलाई पनि कस्तो खालको प्रभाव पारिरहेको छ? तपाईँ त्यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, यसलाई अझ प्रश्न पारिदिनुहोस् न।
स्याउ खेतीलाई प्रभाव परेको छ, तर अब कस्तो भने चाहिँ अब हामी कहाँ मुस्ताङ जिल्लामा पहिला जिल्लाभरि नै स्याउ जिल्लाको तल्लो भेगदेखि सबै स्याउ हुन्थ्यो। अहिले चाहिँ एउटा पालिकाको चाहिँ एउटा वडामा मात्र स्याउ हुन्छ। जुन जुन पहिला स्याउ हुन्थ्यो त्यहाँ हुँदैन अहिले स्याउ चाहिँ, किन स्याउको बोट छ तर स्याउ फल्दैन त्यहाँ अहिले चाहिँ। कस्तो भने अलिकति टेम्परेचर बढी भएर आइसक्यो त्यहाँ। अब किवी अर्कै फलफुल ओखरहरू फल्ने भएको छ त्यहाँ राम्रो।
तर जुन नफल्ने ठाउँ थियो पहिला मुक्तिनाथभन्दा माथि चाहिँ स्याउ त्यति राम्रो हुने थिएन पहिला, अहिले एकदम राम्रो हुन थाल्यो त्यहाँ चाहिँ फेरि।
हजुर।
जलवायु परिवर्तनको टेम्परेचर बढेन, अब सब माथि सर्दै गयो क्या हाम्रो चाहिँ यो स्याउ खेतीहरू पनि। अनि अब यसपालि हिउँ कम परेकोले यसपालि हामी कहाँ स्याउ अलिक कम छ, पहिलाको पोहोर सालको भन्दा धेरै नै कम छ।
हजुर।
तर स्याउ कम छ, तर क्वालिटी खालको स्याउ छ यसपालि चाहिँ फेरि थोरै भएपछि अलि राम्रो फल भइरहेको छ। स्याउ चाहिँ एकदम राम्रो छ यसपालि चाहिँ, तर पहिलाको जस्तो चाहिँ पोहोरको चाहिँ क्वान्टिटी त्यतिमा चाहिँ छैन यसपालि स्याउ चाहिँ।
र अर्को कुरा चाहिँ यो मौसमी अनिश्चितताले गर्दाखेरि चाहिँ पर्यटनहरू चाहिँ निकै घट्दै गएको भन्ने पनि छ। यसले त त्यहाँको स्थानीयहरूको जीवनयापनमा पनि प्रभाव पार्ला नि त भन्ने खालको प्रश्नहरू पनि उब्जिएका छन्। यसलाई अझ प्रश्न पारिदिनुहोस् न।
अनि पर्यटनमा प्रभाव पार्यो भने कि नपार्यो भने अब पर्यटकलाई कस्तो भने अब सिजन अलिकति चेन्ज गर्नुपर्ने स्थिति आएको छ पर्यटकहरूले, देशले नै सोच्नुपर्ने। पर्यटक चाहिँ अब मुस्ताङ जिल्ला र मनाङहरूको पर्यटक चाहिँ कस्तो भन्छ 12 महिना चाहिँ जान सकिन्छ भनेको सन्देश दिनुपर्ने भएको छ कि। अब हिउँदोमा अब हिउँको लागि आउने पर्यटकलाई त हिउँ नपर्दिएपछि त अलिक मजा भएन त्यो फेरि।
हो नि।
अनि अहिले त कस्तो भने अब मुस्ताङको चाहिँ अप्पर मुस्ताङसम्म चाहिँ अब पोखरादेखि चाहिँ बाटो चाहिँ धेरै सहज भइसक्यो कि पहिलाभन्दा। हामी अब हाम्रो मेरो पालिकासम्म आइपुग्दाखेरि हामीले पहिला हिसाब गर्थ्यौँ, हामी एक दिनको हिसाब गरेर चाहिँ पोखरा झर्थ्यौँ, तर अहिले चाहिँ हामी 4-5 घन्टामा पोखरा पुग्न सकिन्छ। अनि यातायात सहज छ, त्यो भएर चाहिँ 12 महिना घुम्न सकिन्छ क्या हामी कहाँ चाहिँ। त्यो सोच राख्थ्यो भने चाहिँ पर्यटकलाई त्यति असर पर्ने चाहिँ जुन समय पनि गयो भने चाहिँ फेरि मुस्ताङमा फेरि पर्यटकको लागि चाहिँ त्यो 3 सिजनको तिनै किसिमको टेस्ट फरक छ कि त्यहाँ चाहिँ क्या। हिउँदोमा अर्कै टेस्ट हुन्छ, चैत वैशाखमा फुल फुल्ने सिजन हुन्छ, अहिलेको सिजन हो भने स्याउ फल्ने सबै हरियाली, स्याउ फलफुल तरकारी मुस्ताङमा उत्पादन चिज सब पाउने सिजन अहिले यो सिजनमा हो फेरि।
र अर्को कुरा चाहिँ हिउँ नपर्दाखेरि भूबनोट पनि कमजोर भएको भनिराख्दाखेरि चाहिँ पहिरो र भुच्चेको रोकथामका लागि तत्काल के कस्तो रणनीति बनाएको छ त गाउँपालिकाले?
अब तत्काल रणनीति भन्नाले अब तुरुन्त त केही चेन्ज गर्न सक्ने चिज त होइन वातावरण हामीले। अब हामीले चाहिँ मुस्ताङ जिल्लाको चाहिँ घरौजङ गाउँपालिकाले नेपालको 753 पालिकाको प्रमुखहरूलाई एकै थलो हाम्रो आयोजक हामी घरौजङ गाउँपालिकाले मुस्ताङको जोमसोममा जलवायु परिवर्तन सम्मेलन राखेको छ हामीले भदौ 31 गते।
हजुर।
नेपालको 753 पालिकाको प्रमुखहरूलाई चाहिँ हामी निमन्त्रणा गरेछौँ। नेपालभरि नै जलवायु परिवर्तन त असर त परेछ, तराईमा तराई किसिमको असर छ, अब पहाडमा पहाड किसिम, हिमालय बेसी अलिकति हिमालमा छ भन्ने मात्र हो, तर हिमालको असर त तराईमा पनि पर्छ, आखिरमा बाढी पहिरो तलै जाने हो।
हजुर।
तर सबैको आफ्नो आफ्नो समस्या चाहिँ के के रहेछ जलवायुको, हामी स्थानीय तहहरू चाहिँ एकै ठाउँमा बसेर आफ्नो चाहिँ साझा धारणा बनाउन पाओस्, खास के असर रहेछ त हामी कहाँ, हामीले गर्नुपर्ने दायित्व के हो र हाम्रो कर्तव्य के हो र हामीले निर्वाह गर्नुपर्ने चिज के हो र हाम्रो समस्या के हो भन्ने कुरा नै एक थलोमा थाहा पाउनु पाओस् भनेर हामीले चाहिँ घर हाम्रै पालिकाले 31 गते चाहिँ जलवायु सम्मेलन राखेको छौँ हामीले चाहिँ।
र यो जलवायु सम्मेलनले चाहिँ उद्देश्य अनि यसले चाहिँ के खालको कस्तो खालको के अरे सन्देश दिन्छ र यसका अन्तर्क्रियाहरू चाहिँ के के विषयमा उठ्न सक्छन् त, एकचोटि यसलाई नि अझ प्रश्न पारिदिने हो कि?
अब यसको चाहिँ अब सन्देश दिने भने चाहिँ अब केन्द्र सरकार र अब प्रदेश सरकार चाहिँ उहाँहरूले गर्नुपर्ने हो, तर यति ठुलो कार्यक्रम चाहिँ हामी यता चाहिँ पनि हिमाल पारीको जिल्ला, त्यो पनि गाउँपालिकाले 753 पालिकाको प्रमुखहरू चाहिँ एक थलोमा चाहिँ हाम्रो समस्याहरू के हो त, हाम्रो पालिकाले हाम्रो देश भनौँ 753 पालिका भनेको हाम्रो नेपालभरि परेको जलवायु परिवर्तनको समस्याहरू त्यहाँ एकै थलोमा थाहा पाउन पाउने, तराईमा तराई किसिमको समस्या, पहाडमा पहाड किसिमको त्यो पनि थाहा पाउन पाउने र हाम्रो देशै एक ढिक्का भएर भनौँ न स्थानीय एक ढिक्का गएर सङ्घमा चाहिँ आवाज उठाउन सक्यो भने अन्तर्राष्ट्रिय रूपमा पनि हामीले चाहिँ हाम्रो देशैभरि चाहिँ जलवायु परिवर्तनले असर परेछ भने आवाज उठाउन सकिन्छ, अन्तर्राष्ट्रिय रूपमा घचघचाउन सकिन्छ, अन्तर्राष्ट्रिय रूपमा क्षतिपूर्तिको माग गर्न सकिन्छ। हामी हिमालय भेग नेपालमा परेको क्षतिपूर्ति माग गर्न सकेपछि क्षतिपूर्ति पनि सही ठाउँमा आउने वातावरण हुन्छ कि हामी भन्ने त्यो अपेक्षा लिएर चाहिँ हामी यो कार्यक्रम गरेको।
र विशेष गरी किसान र युवाहरूलाई जलवायु सचेतना र अनुकूलतामा सहभागी कसरी गराइँदैछ तपाईँले भनिसक्नुभयो अघिल्लो प्रश्नमै। नेपाल जस्ता हिमाली क्षेत्रहरूको आवाज चाहिँ विश्व स्तरमा पुर्याउने पनि यो एउटा कार्यक्रमको उद्देश्य रहन सक्छ भनिराख्दाखेरि किसान र युवालाई जलवायु सचेतना र अनुकूलतामा कसरी सहभागिता गराउँदै हुनुहुन्छ अन्तमा?
अब हामीले जलवायु सचेतना त गराउनु चाहिँ अब हामीले त कस्तो भने चाहिँ अब हामी साझा धरान बनाउँछौँ, अब जलवायु शिक्षा पनि दिनुपर्ने भएको छ। अब जलवायु सम्बन्धी कसरी हामीले पूर्वाधारहरू कसरी गर्ने, शिक्षा गर्ने, सबै चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ। किन चाहिँ जलवायु चाहिँ हामी अहिलेको वर्तमान हामी नेलाई मात्र होइन कि हामीको त लाखौँ वर्षसम्म चाहिँ पछिकोहरूलाई पनि त यो जोगाएर राख्नु पर्यो नि यो पृथ्वी त।
हजुर।
यसको जलवायु हामी बस्न सक्ने वातावरण बनाउन सक्छ भने हामीले चाहिँ सुरुवात मात्र गरौँ हाम्रो पालिकाबाट भने त्यो सोचिरहेको छ हामीले।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि।
हस् त, धन्यवाद।
दर्शकवृन्द, हिमाल पारीको जिल्ला मुस्ताङ जलवायु परिवर्तनको चपेटामा परेको विषयलाई केन्द्रित रहेर आज हामीले मुस्ताङबाट घरपोझङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
नवलपुरको काउसती नगरपालिका 13 का बासिन्दाले वर्षौंदेखि खानेपानी अभाव झेलिरहेका छन्। 4500 घरधुरीलाई लक्षित गरी झण्डै 5 वर्षअघि निर्माण सुरु गरिएको बौनाहा खानेपानी आयोजनाको बारेमा आज हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र बौनाहा खानेपानी आयोजना सुरु भएको 5 वर्ष बितिसक्दा पनि सम्पन्न हुन नसक्नुको मुख्य कारणहरू के हुन्छ, यस विषयमा पनि हामी त्यहाँका जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अर्को कुरा चाहिँ ठेकेदार कम्पनीको लापरवाहीका कारणले पनि यो चाहिँ समयमा सम्पन्न नभएको भन्ने खालको गुनासो आइसकेको छ। जहाँ चाहिँ ठेकेदारको लापरवाहीका कारणले हो भने यसमा कानुनी प्रक्रियाहरू किन अगाडि बढाइएन भन्ने खालको प्रश्नहरू पनि उब्जिएका छन्। र अर्को कुरा, आयोजना अल्पत्र हुँदा चाहिँ वडाभित्रका झन्डै 4000 भन्दा बढी घरधुरीले दैनिकी जीवनमा कस्तो समस्याहरू भोगिरहेका छन् र स्थानीयले बारम्बार माग गर्दा पनि काम अगाडि नबढ्नुमा चाहिँ सम्बन्धित पनि कुन चाहिँ निकायको कमजोरी रह्यो भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जहाँ चाहिँ नवलपुरको कावसती नगरपालिका 13 का बासिन्दाले वर्षौंदेखि खानेपानी अभाव झेलिरहेका छन्, जहाँ 4500 घरधुरीलाई लक्षित गरी झन्डै 5 वर्षअघि निर्माण चाहिँ सुरु गरिएको बौनाहा खानेपानी आयोजनाको विषयमा हामीले त्यहाँका जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयासहरू गरिरहेका थियौँ। र दर्शकवृन्द, अब भने हामी यो विषयलाई आगामी कार्यक्रममा उठान गर्नेछौँ। त्यति बेला चाहिँ आगामी कार्यक्रममा उठान गर्नेछौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।